पकाउने भाँडा बर्तन अचाना, मान्छे काट्ने अचाना र
चुला यहाँ छ, यो चुला।
ए, यो चुला है?
चुला यो।
यो।
अचानो यो।
आहो, यो तेर्सो अचानो।
यो अचानो हो।
छिरूवा यस कारणले हो साथी हो, यहाँ भएर छिरेर जानुपर्ने। अनि त्यतिखेर चाहिँ दैत्यको आक्रमणमा मान्छे पर्थ्यो अरे, लास्टको मान्छे हराउँथ्यो अरे। मलाई पनि डर लाग्दैछ भनेर म भन्दिनँ, त्यो समय छैन नि त, अहिले त बस्ती छ होइन।
पोमुकेछाङ चाहिँ अब तलदेखि चाहिँ उडेर आएर चाहिँ अब यहाँ माथि त्यो ढुङ्गामाथि नाच्दा नाच्दा गएर पहिलाहरू पनि छ माथि ढुङ्गामाथि।
त्यो परको ढुङ्गामाथि।
अनि त्यहाँनिर चाहिँ उसले घङ्ग्रिङहरू चाहिँ तपाईँको चाहिँ अनि त्यो स्याउली त्यो कौलो चाहिँ अब रोपेको त्यहाँ गाडेको त्यहाँ अहिले पनि घङ्ग्रिङ त साह्रै छोडेर भाग्यो। तर पोखरी यहाँनिर थियो भन्ने पनि पुर्खाहरू कसैलाई पनि थाहा छैन यहाँनिर। त्यो पोखरी थियो अरे। अब त्यहाँ पोखरीमा भित्र डुबेर चाहिँ लुकेको थियो अरे। नाच्दा नाच्दा उसले अन्तिममा चाहिँ त्यो पोखरीमा चाहिँ अब त्यहाँनिर हिँड्दाखेरि त्यहाँ भित्र भएकोले गर्दा थालले हानेर चाहिँ अब मार्यो।
गाइस, my new भ्लगमा म बिल्कुलै यतिखेर चाहिँ तपाईँलाई फरक कुराहरू बताउन गइरहेको छु आजको भ्लगमा चाहिँ। यो चाहिँ यसरी तारबार गरिएको चाहिँ के हो भन्दाखेरि भन्दा दैत्य ओडार, यसको धेरै लामो कथा र इतिहास छ, यसलाई सविस्तार व्याख्या गरौँला, बताउँला। यो छिरूवा भन्ने ठाउँमा अवस्थित छ र यतिखेर म छिरूवा आइपुगेको छु। यो छिरुवामा यो देखिएको ओडारलाई अहिले संरक्षण गरिएको रहेछ भर्खरै मात्र। विशेष गरिकन यहाँ पहिला दैत्य हुन्थ्यो अरे, हामीलाई हाम्रो पापा आमाले सुनाउनुहुन्थ्यो। अनि यहाँ दैत्य बस्थ्यो अरे, त्यो दैत्यले चाहिँ मान्छे खान्थ्यो अरे। मान्छे चाहिँ यहाँबाट भएर यो छिरूवा छिरेर जानुपर्ने भएको कारणले लास्टमा हिँड्ने मान्छे हराउँथ्यो अरे। अनि त्यो चाहिँ वास्तवमा एउटा दैत्य राक्षसले खान्थ्यो अरे भन्ने एउटा कथन छ। त्यो कथन मुताबिक यसलाई अहिले संरक्षण गर्न खोजिएको छ दैत्य ओडारलाई। र यहाँ चाहिँ उसको किचन विशेष गरिकन पकाइ तुल्याइ खाने ठाउँ हो। अनि यसको एउटा ड्युटी चाहिँ यहाँ माथि बस्छ डाँडामा भन्ने कुरा थियो, छ अहिले पनि त्यो एउटा कथन। यो यस्तो छ गाइस छिरुवाको बारे। मलाई यसबारेमा बताउन त्यत्रो धेरै डिटेल आएन, म यहीँका स्थानीय कसैलाई यसबारेमा सोधेर थप कुराहरू तपाईँलाई राखिदिन्छु तपाईँहरूको लागि। यहाँको ऐतिहासिकता, यहाँको महत्त्व, यो छिरूवा किन रहन गयो, यहाँ चाहिँ एउटा यस्तो ओडार अर्थात् यस्तो ढुङ्गाको बिचबाट भएर छिरेर जानुपर्ने या अरू केही कारण छिरूवा हुन गयो। र यहाँ चाहिँ धेरै साल धेरै वर्ष पहिला दैत्य भन्ने राक्षसले, राक्षस र दैत्य एउटै हो, सो त्यसले चाहिँ मान्छे खान्थ्यो अरे होला पनि होइन। अझै पनि मान्छेको मासु खाने चलन कतिवटा राष्ट्रहरूमा छ भनेको सुन्छु। त्यस्तै एउटा दैत्य मान्छे नै होला सायद, तर उसको आचरण प्रवृत्ति दैत्य राक्षसी प्रवृत्ति थियो होला र समाजबाट ऊ लखेटियो अनि यहाँ रह्यो र उसले आहाराको रूपमा मान्छेलाई नै खान्थ्यो होला सायद। अब के थियो थाहा छैन। सो त्यो चाहिँ हो यो ठाउँ। तपाईँले देख्दै गरेको यो ढुङ्गामा चाहिँ त्यतिखेरको त्यो दैत्यलाई मार्नको निम्ति त्यतिखेरका अजुवा बिजुवा धामी फेदाङमाहरू चाहिँ अलिकति शक्तिशाली हुन्थे अरे। अनि तिनीहरू चाहिँ उडेर झ्याम्टाहरू बजाएर यहाँ माथि उडेर आयो अरे। यहाँ तल कहाँ एउटा पोखरी थियो अरे, त्यो पोखरीमा चाहिँ लुकेर बसेको थियो अरे। अनि त्यसलाई हानेर मारेको अरे है साथी हो। अनि छिरूवा, अब छिरुवाको विशेषता बताउन म यता जाँदैछु। विशेष गरिकन यो पुरानो बाटो हो, पछिल्लो बाटो उँधो निकालिएको छ। यो यस्तो भएर जानुपर्ने भएको कारणले यो छिरूवा है, यसकारण यो ठाउँको नाम छिरूवा हुन गयो। छिरूवा यस कारणले हो साथी हो, यहाँ भएर छिरेर जानुपर्ने। अनि त्यतिखेर चाहिँ दैत्यको आक्रमणमा मान्छे पर्थ्यो अरे, लास्टको मान्छे हराउँथ्यो अरे। मलाई पनि डर लाग्दैछ भनेर म भन्दिनँ, त्यो समय छैन नि त, अहिले त बस्ती छ होइन। सो यस्तो खालको ठाउँहरू छ, हेर्नु त पुरै ओडार छ। अब यताबाट भएर म निस्किन्छु। यहाँ चाहिँ एउटा प्लेन चप्लेटे ढुङ्गा छ होइन, सिलिपिति खेल्नलाई खुब गजब हुने ठाउँ छ। केटाकेटीमा बालपनमा हामी यस्तै ढुङ्गामा बसेर सिलिपिति खेल्थ्यौँ। यहाँ पनि अझै त्यो परम्परा रहेछ। अब को को खेल्छ थाहा छैन, तर यहाँबाट यस्तै स्याउलाहरू टिप्यो अनि बिछ्याएर सर्र चिप्लेर जान्थ्यौँ हामी। कन्नो त रातै हुन्थ्यो पिल्छेर,
कन्नो त रातै हुन्थ्यो पिल्छेर।
पहिला राक्षसलाई यहाँ के भन्ने झाँक्री आएर मारेको अरे?
पोमुकेछाङले यो ढुङ्गाबाट
केछाङले मारेको, बिजुवाले मारेको कसैलाई पनि थाहा छैन।
यहाँ पोखरीभित्र होइन, पोखरीभित्र होइन, यहाँ त ल थियो अरे भन्ने मात्रै।
यहाँ थियो
ल यतै कतै हो, यो ढुङ्गामाथि उडेर आएर मारेको कथा छ। हामी भित्र प्रवेश गर्दैछौँ। यसको चुल्हा चौका, पकाउने भाँडा बर्तन, अचाना, मान्छे काट्ने अचाना र
चुला, यहाँ छ यो चुला, चुला यो अचानो यो यहाँ यो अचानो यो
ए यो चुल्हा है यो। हो यो तेर्सो अचानो। ल साथी हो, भूत ओडार यहाँको एक खालको इतिहास छ।
राक्षस हौ, भूतडा नै राक्षस।
राक्षसले चाहिँ नि मान्छेलाई यो ढुङ्गामाथि काट्थ्यो अरे, चुल्हा यहाँ पकाएर खान्थ्यो अरे।
यता माथि अँध्यारो छ यहाँ,
यता अँध्यारो छ।
उयो यता यति नै हो, योभन्दा केही पनि छैन,
भूत ओडारको बारेमा तपाईँलाई चासो भए होइन, यो अचाना अचानो यो चुल्हा त्यो परको चुल्हा संरक्षणको लागि भयो अहिले।
यहीँ छ चुला। यो चुला त्यहाँनिर अचानो यो भयो। यो चाहिँ अब यो घेराबारा चाहिँ संरक्षणको लागि यहाँनिर चाहिँ
छोटोमा काका त्यो अघिको भनिदिनु त,
त्यो अघि माथि कापोरुङ कापमोरुङको
त्यो सहित होइन, यो सुरुबाटै जोडिदिनु न त्यो।
अब पहिलाको पुर्खाहरूले भनेअनुसारले हामीले सुने मात्रै, यो आँखाले देखे होइन। यहाँनिर चाहिँ राक्षस बस्थ्यो। बाटो अब यही बाटो, यो मूल गल्ली, यहाँ माथि छिरुवा भन्ने, यहाँ माथि चाहिँ यस्तो छिर्ने अब गेट छ छिरुवा, त्यसले गर्दा छिरुवा भएको।
हो हो,
अनि यहाँनिर चाहिँ तिनजना दुईजना हिँडे पनि जो पछाडि हिँड्छ त्यो चाहिँ अब तल चाहिँ अब माथि चाहिँ कापोरुङ कापमुरुङले चाहिँ ल आयो है भनेर चाहिँ उसलाई पनि भाग एक फिला चाहिँ भाग दिन्थ्यो अरे उसलाई।
त्यो चाहिँ यहाँ माथि डाँडामा छ नि त, यहाँबाट अब देखाउन सम्भव हुँदैन।
डाँडामा दुईवटा छ त्यहाँ कापोरुङ कापमुरुङ, बुढाबुढीको छ ढुङ्गा छ त्यहाँनिर। अनि त्यसले चाहिँ खबर गर्थ्यो तलदेखि आयो है भन्ने, माथिदेखि आयो है भन्ने। अनि अब यहाँनिर अब एकजना चाहिँ रहन्थ्यो, मा अब खान्थ्यो, अब आधी उसलाई माथि अब एक फिला चाहिँ उसलाई जहिले पनि अब दिन्थ्यो अरे। अब त्यतिखेर चाहिँ अब भन्नेको अब भनाइ छ। त्यस पछाडि अब साह्रै मान्छे सिद्धिन लाग्यो, मान्छे लोप हुन लागिसकेपछि चाहिँ अब सिद्धिन लाग्यो खाएर। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँ तलदेखि चाहिँ अब तपाईँको चाहिँ अब हुन चाहिँ अब पोमुकेछाङ भन्छ भन्नु चाहिँ त्यो अब धामीको नाम चाहिँ पोमुकेछाङ चाहिँ अब तलदेखि चाहिँ उडेर आएर चाहिँ अब यहाँ माथि त्यो ढुङ्गामाथि नाच्दा नाच्दा गरेर पहिलाहरू पनि छ माथि ढुङ्गामाथि।
त्यो परको ढुङ्गामाथि।
अनि त्यहाँनिर चाहिँ उसले घङ्रिङहरू चाहिँ तपाईँको चाहिँ अनि त्यो स्याउली त्यो कौलो चाहिँ अब रोपेको त्यहाँ गाडेको त्यहाँ अहिले पनि घङ्रिङ त छ, अब कौली त अब मऱ्यो कि छ त्यो, अब अहिले त अस्ति आगो पनि गएर फेरि त्यहाँ छैन, त्यो देखिँदैन, अब चढेर हिँड्नै पर्छ। अनि त्यहाँनिर त्यतिखेर चाहिँ त्यहाँ नाच्दा नाच्दा गर्दाखेरि अब कहाँ गयो गयो, अब यो हडारै छोडेर भाग्यो। तर पोखरी यहाँनिर थियो भन्ने पनि पुर्खा त कसैलाई पनि थाहा छैन यहाँनिर त्यो पोखरी थियो अरे। अब त्यहाँ पोखरीमा भित्र चाहिँ पोखरीमा भित्र डुबेर चाहिँ लुकेको थियो अरे। नाच्दा नाच्दा उसले अन्तिममा चाहिँ त्यो पोखरीमा चाहिँ अब त्यहाँनिर हिँड्दाखेरि त्यहाँ भित्र भएकोले गर्दा थालले हानेर चाहिँ अब मार्यो।
ए
मारेर नाच्यो नाच्यो नाचिसकेपछि चाहिँ ऊ चाहिँ अब यहाँदेखि डाइरेक्ट उडेर गएर चाहिँ तल तपाईँको मित्लुङमा, मित्लुङदेखि पारिपट्टि त्यो अब खुल्सामा चाहिँ अब त्यो एउटा खुल्सा झर्छ नि त पारिपट्टि, त्यसको फेदमा पोखरी पनि छ। अब त्यहाँनिर चाहिँ उडेर पुगेर चाहिँ त्यसको अब कपडामा चाहिँ अब पुरै जुम्रा चाहिँ परेर चाहिँ अब जुम्रा मार्नको लागि चाहिँ उसले कपडा अब झामा पगरी चाहिँ उसको अब सबै चाहिँ खोलेर चाहिँ ढुङ्गामाथि राखेर चाहिँ ऊ अब जुम्रा मार्न थाल्यो। त्यतिखेर चाहिँ अब राक्षसको चाहिँ यहाँनिर चाहिँ उसको कान्छी छोरी चाहिँ अब माथि त्यो के अरे छाँगादेखि अलि माथि एउटा ढुङ्गा छ त्यहाँनिर, यस्तो ठाडो ढुङ्गा छ त्यहाँनिर चाहिँ अब उसले चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ अब माउसिलीको बाण हान्यो भन्ने कुरा छ अब त्यो होइन। मौसिलीको बाण हान्दाखेरि चाहिँ अब मुटुमा हान्यो, मुटुमा अब तान्दा तान्दै पनि चाहिँ अब भित्र छिरेर गयो, पुछार मात्रै चुटाएर अब त्यो। अनि त्यहाँदेखि हतार पतार चाहिँ अब झामा पगरी चाहिँ लगाएर चाहिँ फेरि अब घरमा उडेर गएर चाहिँ घरमा पुगेपछि चाहिँ मऱ्यो भन्ने छ। योभन्दा अब त्यसको चाहिँ अब यो छैन। अनि अब यता माथि त यो मुन्धुमको बारेमा चाहिँ यहाँ माथि छ। अब यहाँ पर सेवाङ युफुङ तेम्बा यो सेवाङ फुक्को भन्छ, ओडार हो है लिम्बू भाषाबाट चाहिँ फुक्को। त्यहाँनिर चाहिँ त्यहाँनिर यो अब मुजिना मयङना यहाँ माथि अब लालाङ सुस्याङ यहाँ माथि छ यो। अब त्यहाँ चाहिँ त्यो धनु काँडहरू त्यो बाँसहरू रोपेछ, तिनीहरू पनि छ, त्यो ढुङ्गा पनि छ होइन। यो चाहिँ अब यताको चाहिँ त्यो त अर्कै भयो, त्यो मुन्धुम हो त्यो चाहिँ होइन। अरू त के अब हामीलाई सुनेको नि त्यति नै हो।
ठिक छ, ठिक छ काका। यो पर चाहिँ अनि त्यसले यो राक्षसले
यहाँ पर चाहिँ लिम्बू भाषाबाट चाहिँ खोङसु लुङजङ भन्छ, त्यो चाहिँ उसले चाहिँ हामी चाहिँ भन्छौँ त्यो भालाहरू उध्याएको ढुङ्गा भन्छौँ।
हौस्।
त्यहाँ ढुङ्गामा भाला उध्याएको छ, पञ्चरूहरू उसको हात हतियार उध्याएको ठाउँ छ त्यो अझै पनि चाहिँ त्यो चाहिँ अब इतिहास नै हो, त्यो चाहिँ रियल नै छ त्यो चाहिँ।
ल ठिक छ, ल धन्यवाद काका, धन्यवाद यहाँको बारेमा जानकारी गर्नुभयो।
त्यतिको बाहेक अरू थाहा छैन हामीलाई। ल धन्यवाद।
हामी भूतोडारभित्र छौँ। ए दैत्य राक्षसको ओडार संरक्षण गरिएको छ। हामीलाई खोज्दै एकजना हाम्रो दाइ आइपुग्नु भयो।
अब हामी अगाडि बढ्छौँ।
त्यो त यो ओडार यतिको गहिरो नै थिएन क्या, यो यति गहिरो थियो नि, यस्तो गहिरो नै थिएन क्या यो नि।
फाइनल्ली छिरुवामा राक्षस बस्ने, दैत्यमा बस्ने ओडार, यसको बारेमा उहाँहरूबाट डिटेल आइसकेको छ।
त्यो मान्छेले हिँड्दैखेरि चाहिँ अब ढुङ्गाहरू लगाएको थियो क्या, त्यो ढुङ्गा लगाएर पछाडि खुल्ला छोड्दा त्यतातिर के के छ नदी आउँथ्यो, यहाँ माथि पानी नै आउँथ्यो पहिला चाहिँ, पानी अब त्यो ठुलो पानी आउँथ्यो, त्यसले फोडेर
अब त्यो यहाँ पर त्यो फेदाङमा नाचेको घुङ्रिङ रोपेको ढुङ्गा तपाईँलाई देखाइसकेको छु, त्यो परको ढुङ्गा हो। अब यो पर त्यो भाला उसको हतियार उद्याउने ठाउँ जान्छौँ। उसको सेन्टी चाहिँ यहाँ माथि बस्थ्यो अरे, त्यो कामरु काप्मुमा भन्नेहरू।
निकै उयो गरिसक्यो।
अब त्यो चाहिँ धेरै माथि छ। आधुनिक बजारको रूपमा रूपान्तरित भइसकेको छ। त्यतिखेर यो बजार केही पनि थिएन, घर केही पनि थिएन। यहाँबाट मान्छे हिँड्दाखेरि त्यसरी हराउने भएको कारणले
यो जर्मनदेखि ल्याएको ढुङ्गाहरू।
यहाँ चाहिँ त्यसरी त्यो पहिलाको एउटा किंवदन्ती इतिहास छ, त्यो बारेमा उहाँले संक्षिप्त बताइदिनु भयो। अब हामी अलि अगाडि बढ्छौँ। अनि मन्त्र जपेर त्यो थालले हानेर पोखरीभित्र भएकोलाई चाहिँ मारिदिएको अरे है दैत्यलाई। एउटा कथन, एउटा कथा, किंवदन्ती भन्नुहोस्, यो इतिहास भन्नुहोस्, विगत त्यो छ, वर्तमानमा त्यो छैन है। वर्तमानमा चाहिँ यहाँ बस्ती छ, यहाँ बजार पनि छ। सो त्यस्तै कुराहरू छ। छिरूवा चाहिँ ढुङ्गै ढुङ्गा, ठुल्ठुलो चट्टानहरूले बनेको ठाउँ छ। त्यही हो साथी हो होइन। फेदाङमा धामी नाचेको ढुङ्गा यहाँ माथि घुङ्रिङ पनि रोपिएको छ भन्छ। अहिले चाहिँ रहेछ ऊ त्यहाँ उतापट्टि छ, तर अलि यहाँबाट देख्दैन है। ल साथी हो, यही ढुङ्गा चाहिँ हो होइन, दैत्य राक्षसले उसको औजार उद्याउने यस्तो यस्तो आकारमा छ। यो तलदेखि यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 ठाउँ चाहिँ त्यसले उद्याउँथेछ यहाँ है यसरी। सो म चाहिँ छिरुवामा अवस्थित पहिला यो धेरै वर्ष अगाडिको कुरा हो, सायद अब कुन शताब्दी हो, 2 शताब्दी, 3 शताब्दी, 7 शताब्दी होइन, त्योभन्दा अगाडिको कुरा हो। अहिले त हामी 21औँ शताब्दीको पनि लगभग लगभग अन्त्यतिर छौँ होला। यहाँ भएको दैत्यको एउटा कथा है, मोटामोटी कथा मात्रै तपाईँलाई राखेका छौँ। यसको विस्तृत चाहिँ कुराहरू चाहिँ राख्न पाइएन। त्यसको जासुस चाहिँ यो माथि डाँडाको उतापट्टि एउटा घुम्टो ओढेको ढुङ्गा जस्तो आकारमा अझै पनि त्यो अवस्थित छ। त्यसलाई चाहिँ त्यहीँ मारिएको अरे होइन, र यहाँको दैत्यलाई यो पोखरीमा त्यहाँ पर मारिएको अरे। र त्यसले चाहिँ यहाँ मान्छेलाई मार्न चाहिने औजारहरू उद्याउँथ्यो अरे, अनि मान्छेको जो छाला बोसो चाहिँ यहाँ टन्न सुकाउँथ्यो अरे। सो त्यतिखेर चाहिँ अब यो ठाउँ एकदम घनाघोर, यस्तो बस्ती केही पनि थिएन भन्ने कुरा छ। यहाँको बारेमा मोटामोटी जानकारी यति नै राखौँ। भिडियो के कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु होला डिबी भ्लगलाई। र यति नै यहाँको बारेमा तपाईँलाई बताउँछु। विस्तृत चाहिँ कुनै समय फेरि मिलेछ भने तपाईँलाई यसको विस्तृत जानकारी लिएर फेरि आउँछु। तबसम्मको लागि छोटौँ है त।